Lockdown express.
यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ डोल्पाका प्रमुख जिल्ला अधिकारी सुरेश सुनवार। सिडिओ साहब, स्वागत छ यहाँलाई न्यूज 24मा।
धन्यवाद, नमस्कार।
एउटा दुःखद खबर डोल्पाबाट यति बेला प्राप्त भएको छ। होम क्वारेन्टिनमै रहनुभएका एकजना व्यक्तिको मृत्यु भएको र उहाँमा कोरोना भाइरसको आशंका गरिएको बताइएको छ। यसबारे विस्तृतमा जानकारी गराउनुहोस् न सर।
होम क्वारेन्टाइनमा अहिले आजको दिनमा चाहिँ मृत्यु भएको होइन। यो खास गरी चाहिँ जो व्यक्ति हुनुहुन्थ्यो, मृतक व्यक्ति, उहाँ चाहिँ 18 गते सुर्खेतदेखि चाहिँ उहाँ खास गरी यो दम रोगीको दीर्घ रोगी हुनुहुन्थ्यो।
हजुर।
उहाँ उपचारकै सिलसिलामा चाहिँ सुर्खेतमा रहनु भएको थियो केही समय। तत्पश्चात चाहिँ उपचारपछि उहाँ चाहिँ जिल्ला फर्कने क्रममा 18 गते उहाँ चाहिँ जिल्ला फर्कनुभयो। जिल्ला फर्कँदाखेरि हामीले जुन जिल्लामा चाहिँ आइसकेपछि हाम्रो स्थानीय पालिकाले त्यहाँ चाहिँ उहाँलाई चाहिँ आरडिटी परीक्षण गर्यो। आरडिटी परीक्षण गरिसकेपछि उहाँको नेगेटिभ रिपोर्ट आयो र उहाँलाई बिचमै आउँदा आउँदै बाटोमा अलिकति ठुलो लेक काट्नुपर्ने हुन्छ, त्यहाँ मौरीको लेक भन्ने छ, त्यो लेक काट्दाखेरि उहाँलाई अलिक असजिलो फिल भयो।
हजुर।
असजिलो फिल भइसकेपछि उहाँ अलिक बिरामी पनि दीर्घ रोगी पनि भएको हुनाले उहाँलाई चाहिँ होम क्वारेन्टाइनमा राखिएको थियो। होम क्वारेन्टाइनमा राखिसकेपछि उहाँलाई बिस्तारै अप्ठ्यारो भयो। भइसकेपछि उहाँको मिति चाहिँ 2070 साल 2 महिना तपाईँको 21 गते बिहान डेथ भयो। खास गरी उहाँ लामो समय चाहिँ अब दीर्घ रोगी भएको हुँदा, दमको रोगी भएको हुँदा उहाँलाई चाहिँ आरडिटी रिपोर्ट पनि नेगेटिभ भएको हुनाले होम क्वारेन्टाइनमा राखिएको। मृत्यु भइसकेपछि हामीले उहाँको चाहिँ अब थप यसलाई फेरि भेरिफिकेसन गर्नुपर्छ भनेर हामीले स्वाब कलेक्सन गरेर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा चाहिँ पठाएका थियौँ।
हजुर।
त्यो रिपोर्ट चाहिँ आज आयो। आज बिहान 10 बजे मात्र आउँदा चाहिँ उहाँको पोजिटिभ भनेर आयो। र सँगसँगै उहाँसँग जो बिरामीको कुरुवा हुनुहुन्थ्यो अथवा सुसारे हुनुहुन्थ्यो, उहाँ सुसारेहरूको रिपोर्ट चाहिँ नेगेटिभ आएको छ।
हजुर।
उहाँको चाहिँ पोजिटिभ रिपोर्ट देखिएको चाहिँ हामी कहाँ जानकारी प्राप्त भएको छ। त्यही हिसाबले हामीले चाहिँ अगाडि बढिरहेका छौँ।
सिडिओ साहब, उहाँ जस्तो अब होम क्वारेन्टिनमै रहँदाखेरि उहाँको मृत्यु भयो, त्यस अगाडि उहाँको आरडिटी टेस्ट चाहिँ कहाँ गरिएको थियो? त्यो स्थानीय क्वारेन्टिनमा रहनुभएको थियो उहाँ केही समय?
उहाँलाई जिल्ला प्रवेश गर्नुभन्दा अगाडि नै उहाँलाई चाहिँ हाम्रो सीमा नाकामा चाहिँ आरडिटी टेस्ट गरेका थियौँ।
हजुर हजुर।
स्थानीय पालिकाले आरडिटी टेस्ट गरेको थियो। त्यो टेस्ट गरिसकेपछि उहाँको रिपोर्ट चाहिँ नेगेटिभ आएको थियो। स्थानीय स्वास्थ्य कर्मीहरूले टेस्ट गर्दा उहाँको रिपोर्ट नेगेटिभ आएको थियो र उहाँ लामो समयदेखि बिरामी भएको हुनाले उहाँलाई चाहिँ क्वारेन्टाइनमा बस्दा असहज हुन्छ कि भनेर विगत 2 वर्षदेखि नै उहाँ बिरामी भएको अवस्था रहेछ। त्यसो हुँदा उहाँलाई चाहिँ होम क्वारेन्टाइन पठाएको हो। आरडिटी पनि नेगेटिभ प्लस लामो समय बिरामी भएको कारणले उहाँलाई होम क्वारेन्टाइन बसालिएको हो।
सिडिओ साहब, अब जस्तो यो मृत्युपछि मात्रै कोरोना पुष्टि भइरहेको छ, अहिले पछिल्लो समय हेर्ने हो भने अब दीर्घरोगी भएका हिसाबले उहाँको आरडिटी भन्दा पनि त्यो समयमा PCR नै परीक्षण गर्न सकिएको भए सायद समयमै उहाँको कोरोना भाइरसको सङ्क्रमण रहेछ भन्ने पुष्टि हुन सक्थ्यो कि, किनभने यस किसिमका घटनाहरू देशका विभिन्न स्थानमा पनि भइरहेका छन्। के लाग्छ यहाँलाई, उहाँलाई सुरुमा जति बेला आरडिटी टेस्ट गरियो दीर्घरोगी भएका हिसाबले उहाँलाई PCR नै टेस्ट गरिनु पर्थ्यो भन्ने किसिमको तपाईँलाई लाग्दैन?
खास यो विषयमा चाहिँ उहाँलाई चाहिँ यो विषयमा चाहिँ उहाँलाई कुनै ज्वरो अथवा चाहिँ अन्य कुनै लक्षणहरू जुन कोरोनाको लक्षणहरू देखिएको थिएन।
हजुर।
हामीले सूचना पाएका छौँ उहाँलाई त्यस्तो खालको कुनै लक्षण देखिएको थिएन। उहाँलाई विगतदेखि जुन किसिमको चाहिँ दम रोग थियो त्यो दम रोगकै लक्षणहरू देखिएको अवस्था चाहिँ हामीले बुझेका छौँ।
हजुर।
त्यसो हुँदा पनि अब पिसिआरतिर त्यति ध्यान जान सकेन। अर्को कुरा, दोस्रो कुरा अलिकति त्यो रिमोट ठाउँ हो जहाँ कि सदरमुकामबाट दुई दिन लाग्छ जानलाई चाहिँ, जुम्लाबाट एक दिनमा चाहिँ त्यहाँ पुगिन्छ। त्यसो हुँदा अब त्यहाँ स्वाब सङ्कलन गरेर लिन पनि हामीलाई करिब करिब 2 दिन जति लाग्यो होइन। त्यो कारणले पनि अलिकति दुर्गम भएको कारणले पनि समस्या भएको।
हजुर।
र पहिलो कुरा त उहाँलाई चाहिँ कुनै लक्षण नदेखिएको कारणले चाहिँ लक्षण पनि देखिएको थिएन। उहाँ रोगी नै पहिलेदेखि नै अब विगत 2 वर्षदेखि रोगी भएको कारणले चाहिँ उहाँलाई चाहिँ पहिले हुन्थ्यो ती कुराहरू भएको हुनाले त्यति त्यतातिर आशंका चाहिँ भएन। आरडिटीले मात्र चाहिँ त्यो हेरियो, त्यो कारण पनि हुनसक्छ जस्तो मलाई लाग्छ।
हजुर।
अब उहाँको परिवारमा कतिजना हुनुहुन्छ अहिले? अब उहाँ गइसके पश्चात घरमा परिवारसँगै बस्नुभएको होला। अब ती व्यक्ति अन्य व्यक्तिहरूको पनि अब कोरोना भाइरसको सङ्क्रमण उनीहरूमा पनि छ कि भन्ने किसिमको आशंका पनि रहन्छ, किनभने परिवारमा यदि उहाँहरूको अन्य सदस्यसँग घुलमिल भएको भए ती व्यक्तिहरूको पनि अब PCR test गर्नुपर्ने स्थिति हुन्छ। यो अवस्थामा उहाँको परिवारको विवरण चाहिँ के कस्तो छ? उहाँ कति दिन त्यस पछाडि घरमा रहनुभयो अथवा परिवारमा मात्र नभएर उहाँ समाजको अन्य व्यक्तिहरूसँग पनि घुलमिल हुनुभयो कि के छ, यसबारे केही बुझ्नु भएको छ?
अब यो खास गरी अब आज जुन रिपोर्ट प्राप्त भयो, रिपोर्ट प्राप्त भइसकेपछि योभन्दा अगाडि उहाँसँगै हामीले दुईजना उहाँका सुसारे बिरामी कुरुवाहरूको पनि हामीले रिपोर्ट पठाएका थियौँ।
हजुर
उहाँ जुन सुसारेहरू हुन्छ उहाँहरूको चाहिँ रिपोर्ट चाहिँ नेगेटिभ प्राप्त भएको छ।
हजुर
अनि दोस्रो कुरा उहाँ चाहिँ अब बिरामी भएकै कारणले धेरै चाहिँ अरूसँग सम्पर्कमा चाहिँ आउनु भएको छैन।
हजुर।
आउनु नभएको कारणले चाहिँ हामी अहिले उहाँहरूको चाहिँ को को सम्पर्कमा आउनु भएको थियो, अब उहाँ यात्राको
परिवारमा चाहिँ कतिजना हुनुहुँदो रहेछ? परिवारका व्यक्तिहरूसँग त उहाँ सम्पर्कमा हुनुहुन्थ्यो होला सायद।
उहाँ परिवारका सदस्यहरूसँग चाहिँ सम्पर्कमा हुनुहुन्थ्यो। अहिले हामीले उहाँहरूको नावली चाहिँ लिइरहेका छौँ, अब ट्रेसिङ गर्दैछौँ उहाँको को कसको सम्पर्कमा हुनुहुन्थ्यो, त्यो सम्पर्कमा चाहिँ भएका मान्छेहरूको अब हामीले जहाँ हुनुहुन्छ उहाँलाई त्यहीँ राख्ने, बाहिर हिँडडुल गर्न नदिने र सुरक्षित हिसाबले बसाल्ने र उहाँहरूको PCR टेस्टको लागि चाहिँ स्वाब कलेक्सन गर्ने भनेर जिल्लाबाट स्वास्थ्य कर्मीहरूले पठाउँदैछौँ।
हजुर। हजुर।
र सँगसँगै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग पनि हाम्रो समन्वय भइरहेको छ।
हजुर
त्यताबाट पनि टोली आएर सबै उहाँसँग चाहिँ जुन कन्ट्याक्टमा आएका चाहिँ व्यक्तिहरूको ट्रेसिङ गरिसकेपछि यो कुरालाई चाहिँ अब अलिकति परीक्षणको दायरालाई चाहिँ फराकिलो बनाएर लैजाने भन्ने विषयमा चाहिँ हामीले आज निर्णय पनि गरेका छौँ।
हजुर। अब जो मृत्यु भएका व्यक्ति छन् उहाँको शव यति बेला कहाँ राखिएको छ? त्यो शवलाई अब कसरी व्यवस्थापन गरिन्छ, कहिले व्यवस्थापन गरिन्छ, के छ अवस्था, कसरी दाह संस्कार?
सब चाहिँ जुन दिन उहाँको डेथ भयो 21 गते, 21 गते नै दाह संस्कार भइसकेको छ होइन।
ए, दाह संस्कार भइसकेको छैन? हजुर हजुर
स्वाब लिइसकेपछि उहाँको चाहिँ सुरक्षित हिसाबले दाह संस्कार चाहिँ गाउँमै गरिएको छ।
हजुर
सबै त्यहाँ सुरक्षाका कुराहरूदेखि लिएर भएको छ र सँगसँगै केही अब मलामी पनि गएको भन्ने हामीले बुझेका छौँ। ती व्यक्तिहरूलाई पनि हामीले चाहिँ सुरक्षित
हजुर।
रूपमा राखेर उहाँहरूको पनि ट्रेसिङ गरेर अब स्वाब कलेक्सन गर्ने भन्ने विषयमा चाहिँ हामी लागिरहेका छौँ।
अब यो त अत्यन्त जोखिम निम्तन सक्ने कुरा पनि भयो, किनभने कोरोना भाइरस सङ्क्रमितको एउटा दाह संस्कार गर्ने अथवा अन्त्येष्टि गर्ने एउटा बेग्लै किसिमको मापदण्ड पनि छ, त्यसमा यहाँलाई पनि जानकारी छ। विशेष गरी एउटा सङ्क्रमणको जोखिम सबबाट पनि नफैलियोस् भन्नका लागि एउटा मापदण्ड विपरीत त्यसलाई व्यवस्थापन गर्नुपर्ने किसिमको यसको एउटा रुल्स रहेको छ। यसरी हेर्ने हो भने त त्यहाँ मलामीहरू पनि गएको भन्ने तपाईँले जानकारी पाउनु भएको छ। अब यसलाई अलिकति जोखिम रहन्छ, यसलाई कसरी नियन्त्रण गर्न सकिएला, के छ यहाँहरूको रणनीति सर?
अब यो विषयलाई चाहिँ अब सुरुमा चाहिँ उहाँको चाहिँ दीर्घ रोगी भनेकै कारणले र RDT negative आएकै कारणले स्थानीयहरूले त्यहाँ चाहिँ अब अलिअलि सुरक्षाका कुराहरू चाहिँ अपनाएर चाहिँ दाह संस्कार गर्नुभयो।
हजुर
त्यो विषयलाई चाहिँ त्यसरी बुझ्नुभयो। पछि मात्र यसको चाहिँ रिपोर्ट आज मात्र चाहिँ तपाईँको चाहिँ PCR report चाहिँ आज आयो, त्यो कारणले अलिकति समस्या भएको।
हजुर।
र अब जो चाहिँ त्यहाँ जानुभएको थियो, जुन इन्भल्भ हुनुभएको थियो, उहाँ व्यक्तिहरूको हामीले चाहिँ अहिले नाउँ लिइरहेका छौँ, उहाँलाई चाहिँ सुरक्षित रूपमा हामीले राखिरहेका छौँ र उहाँहरूको चाहिँ अब PCR test गरेर नै त्यसको रिजल्ट चाहिँ अब आएपछि मात्र उहाँहरूको चाहिँ विषयमा भन्न सकिने कुराहरू भयो।
यो टेस्ट चाहिँ अब कहिलेदेखि सुरु हुन्छ सर तपाईँहरू? किनभने यो टेस्ट त एकदमै चाँडै नै हुनुपर्ने देखियो, किनभने मलामी गएका छन् व्यक्तिहरू उहाँको दाह संस्कारका लागि भनेपछि त यो एकदम ठुलो रिस्क पनि भयो नि होइन? त्यसकारणले टेस्ट चाहिँ इमिडिएटली सुरु गर्नुपर्ने अवस्थामा तपाईँहरूको योजना चाहिँ के छ? अब कहिलेदेखि सुरु गर्नुहुन्छ? त्यो ठाउँमा स्वास्थ्यकर्मीको टोलीहरू यति बेला पठाइसकिएको हो कि अथवा के हो सर?
अब अहिले चाहिँ हामी अहिलेसम्म चाहिँ ट्रेसिङ गरिरहेका छौँ। बेलुकीसम्म सम्भवतः बेलुकीसम्म त्यो नाउँले सबै सङ्कलन हुन्छ।
हजुर
त्यो सङ्कलन भए पश्चात चाहिँ हामीले अब जुम्लाबाट आउनको लागि चाहिँ एक दिन लाग्छ, यहाँबाट जानको लागि 2 दिन लाग्छ। यहाँबाट भोलि बिहान नै टोली, हामी जिल्लाको टोली चाहिँ भोलि बिहान नै पठाउँछौँ।
हजुर।
जुम्लाको टोली पनि सम्भवतः आज बेलुकी हामीले चाहिँ जुन नावली पठाउँछौँ त्यो नावली पठाइसकेपछि उहाँहरू पनि तुरन्तै त्यहाँबाट मुभ हुनुहुन्छ।
अब यसबाहेक अब अन्य कुराकानी गरौँ, जस्तो अब क्वारेन्टिन स्थलहरूको स्थिति के छ अहिले जिल्लाभित्र नै जो भारतबाट सिमानाका हुँदै प्रवेश गर्ने मानिसहरूको सङ्ख्या चाहिँ कस्तो छ, ती मानिसहरूको स्वास्थ्य परीक्षणको अवस्था कस्तो छ, केही त्यस्तो किसिमको चुनौती कठिनाइहरू देखिएको छ, के छ अवस्था यो सङ्ख्यालाई लिएर, विशेष गरी क्वारेन्टिन स्थलहरूको क्षमता, आइसोलेसन बेडहरूको क्षमता के कस्तो छ जिल्लामा सर?
यस जिल्लामा हामीले करिब करिब 53 ठाउँमा चाहिँ क्वारेन्टाइन स्थलहरू चाहिँ निर्माण गरेका छौँ। 53 स्थलहरूमा चाहिँ हाम्रो चाहिँ विभिन्न पालिकाहरूमा गरेर चाहिँ 53 स्थलमा छ।
हजुर।
झन्डै झन्डै 948 जनाको चाहिँ हामीले क्षमताको बनाएका छौँ। र अहिले खास गरी पछिल्लो चरणमा चाहिँ यो भारतबाट आउने जुन विषय छ, यो जिल्लाको सन्दर्भमा चाहिँ अलिकति फरक छ। यहाँ खास गरी भारत जाने नागरिकहरू एकदम कम हुनुहुन्छ। त्यसकारण चाहिँ यहाँ धेरै चाहिँ अप्ठ्यारो चाहिँ छैन। यहाँ खास गरी काठमाडौँ, नेपालगञ्ज र सुर्खेतबाट आउने नागरिकहरू हुनुहुन्छ। भारतबाट अहिले हाम्रो क्वारेन्टाइनमा आएर बस्नुभएको जम्मा 4 जना हुनुहुन्छ। 4 जनालाई हामीले राखेका छौँ। उहाँहरूको पनि स्वाब सङ्कलनको काम हामीले चाहिँ गरिरहेका छौँ। र सबै पालिकामा चाहिँ हामीले एक चरण चाहिँ स्वाब सङ्कलन र आरडिटी परीक्षण पनि गरिसकेका छौँ। अब केही माथिल्लो उपल्लो डोल्पाका चाहिँ पालिकाहरूमा चाहिँ गर्न चाहिँ बाँकी छ। धेरै जसो परीक्षण चाहिँ हामीले गरिसकेका छौँ बाहिरबाट आएका मानिसहरूको।
कति जति परीक्षणहरू गर्नुभयो सर अहिलेसम्म?
झन्डै झन्डै हामीले अहिले परीक्षण चाहिँ 900 चान्चुन गरेका छौँ। PCR मात्र 248 जनाको गरेका छौँ। 956 57 सायद आजको जोडियो भने अलिकति बढी हुनसक्छ।
हजुर,
त्यति सङ्ख्यामा चाहिँ हामीले गरिसकेका छौँ।
हुन्छ, यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद सिडिओ साहब तपाईँलाई। दर्शक पनि यति बेला उहाँ हुनुहुन्थ्यो डोल्पाका प्रमुख जिल्ला अधिकारी सुरेश सुनुवार। उहाँसँग हामीले विशेष गरी डोल्पामा एकजना व्यक्तिको जो केही दिन अघि मृत्यु भएको थियो, ती व्यक्तिमा अन्ततः उहाँको स्वाब सङ्कलन गरिसके पश्चात, टेस्ट गरिसके पश्चात आज उहाँको रिपोर्ट आएको छ र कोरोना भाइरसका कारण, सङ्क्रमणका कारण उहाँको मृत्यु भएको भन्ने अन्ततः पुष्टि भएको छ। यस विषयमा थप जानकारी लियौँ र हामीलाई सिडिओ साहबले बताएअनुसार र उहाँको केही दिन अघि नै दाह संस्कार गरिएको र दाह संस्कारमा पनि अन्य मलामीहरू पनि उहाँको दाह संस्कारमा संलग्न भएको भन्ने बताइएको छ। यद्यपि कोरोना भाइरसको सङ्क्रमण भने आज मात्रै पुष्टि भएको छ। मृत्यु भइसके पश्चात उहाँमा स्वाब सङ्कलन त गरिएको थियो, तर दाह संस्कार सोही बेला सोही बखत गरिएका कारणले उहाँको दाह संस्कार गर्ने बेला मलामीहरू पनि उपस्थित भएका कारणले यो अत्यन्त ठुलो जोखिम हुन सक्छ।
Lockdown express.